हाई दर्शक नमस्ते, हजुर सम्पूर्णलाई नमस्कार नमस्कार भन्न चाहेँ। आज पनि आजको बिहानीको बसाइमा आज यहाँ कतारको नेसनल डे, राष्ट्रिय हाम्रो दिन कतारमा। तपाईँहरूलाई मैले कतारदेखि नमस्कार गर्दैछु। हजुर कहाँ हुनुहुन्छ, कति बजिराखेको छ हजुर बसेको ठाउँमा? यहाँ त 7 बजिसकेको छ, हेर्नु 7 बजी यस्तो घाम लागेको छ यहाँ भने। यतातिर म अनि मेरो साथीहरू हुनुहुन्छ यहाँ। सम्धि मेरो कति वर्षको सम्धि, कति वर्षको सम्धि हामी 14 वर्षको सम्धि, 14 वर्ष भयो हामी सम्धि भएको।
धेरै धेरै दिनमा भेट भयो सँगसँगै। 14 वर्षसँगै बसियो।
अनि यतातिर साथीहरू आउँदै हुनुहुन्छ भने आज नेसनल डेमा खुसी हुनुहुन्छ।
अनि धेरै दिनमा भेट पनि धेरै दिनमा भयो त।
यतातिर हाम्रो रमेश सर गजल, हाम्रो गजल सुदेश के अरे सायरी गजल सुनाउने भाइ हो। यता भलकर अहिलेको जल्दो बल्दो भलकर हाम्रो ला के अरे समीर भलक यता हुनुहुन्छ भने यता यास्त्री छ, यास्त्री यता हो।
बिर्सेको बिर्सेको समीर लामा हाम्रो दाजुको के रे? नमस्कार।
हामी दुईजना ऱ्याक्क गइन्छ सम्धि सम्धि भएर सम्धि सम्धि हामी
साह्रै खुसी भयो है आज त म।
पहिला आउँदा उहाँ दोहामा आएको भेट भएको, एउटै कम्पनीमा काम गरेको सुरुमा। सम्धि आउने बेलामा बालबच्चा सोधिन्छ, घरमा को छ कसो छ कहाँ घर सोधिन्छ नि। त्यतिखेर उहाँले भन्नुभयो मेरो मोहत्तरी घर हो, एउटा छोरी छ भन्नुभयो, ए एउटा छोरा छ भन्नुभयो।
छोरा हौ
अनि मेरो पनि घर पाल्पा हो, मेरो पनि एउटा छोरी छ भने त्यसो भए त्यतिखेर त्यसो सम्धि पर्दो रहेछ मैले भनेर फर्स्टचोटि ठ्याक्क भनेको थिएँ। त्यसपछिको सम्धिको सम्धि सम्धिको सम्धि 14 वर्षको सम्धि हामी दुइटा यस्तो।
अहिलेसम्म चाहिँ सम्झि
यतातिर फेरि यस्तो किन सम्धि भनेको भन्छ क्या सबले, हामी सम्धि त्यसरी भएको सम्धि सम्धि भनेर।
सधैँभरिलाई पनि हाउ
अनि बोल्ने बाटो पनि भयो, सम्धि राम्रो पनि भयो भन्नलाई। अब तामाङ भाषामा सम्धि भनेको सोल्टा सोल्टी हो के अरे, हाम्रो पहाडीमा सम्धि भनेको त सम्धि नै भइगयो। कस्तो छ है भ्यू, खतरा राम्रो भएछ क्या आज।
बाबाको सल्लाह सम्झियो
आज यहाँको राष्ट्रिय दिन हो क्या, के राष्ट्रिय के भन्छ नेसनल डे भनेको,
नेसनल डेलाई यहाँको कतारको
कतार डे। ए कतार डे त इङ्ग्लिसै भयो। आज के भन्छ
नेसनल डे नै भन्छ हौ। नयाँ साल भनेको
नेसनल डे त नयाँ साल त होइन यो, नयाँ साल त उता ऊ होला नि, राष्ट्रिय दिन। ए आज राष्ट्रिय दिन, राष्ट्रिय दिन,
त्यही त होइन रहेछ नेसनल डे राष्ट्रिय डे।
राष्ट्रिय दिन हो आजको। ए राष्ट्रिय दिवस, राष्ट्रिय दिवस त्यही होला सायद। अब न त गुगलमा गएर खोज्छु के हो।
हामी अब मेन रोडबाट
यहाँ जसले हेर्नुहुन्छ उहाँहरूले भन्नु है नेसनल डे भनेको के हो, राष्ट्रिय दिवस हो कि के हो। टाउको दुखेर एकदम टाउको दुखेछ, रातभरि दिउँसभरि काम गरियो 3 दिनसम्म, त्यही भएर होला सायद। अनि रुममा साथीले कफी बनाइदिनु भयो, कफी खाएको, एउटा प्यानाडोल खाइदिएको, अलिकति ठिक भयो। फेरि भन्नुभयो हाम्रो सम्धीले फेरि धेरै दिन भयो खसी खानुपर्छ, मैले त खाँदैन बिरामी छु, भाइको लागि हो भने खसी खानुपर्छ सम्धि भन्नुभयो। फेरि सम्धीको लागि फेरि नकार्न सक्दिनँ मैले। अनि फेरि ल त जाउँ, आज नेसनल डे पनि हो, सबैको अफ छ, हाम्रो सबको अफ हुन्छ, रुमको एकजना भाइको मात्रै, भाइ चाहिँ स्टोर किपर हो, भाइ नगई हुँदैन त्यहाँ, फेरि पानी पर्छ नि त। आज एकदम न्युजमा पानी आउँछ भनेर लेखेको छ, त्यही भएर त्यहाँ मिसिनहरू बाहिर हुन्छ, त्यो मिसिनहरू स्याहार्न यताउति गर्नलाई भाइ ड्युटी इमर्जेन्सी जानुभएको छ। सायद भाइ पनि मिसिन सिसिन सारेर आउनुहुन्छ होला 4 बजीतिर। त्यतिखेर हामीले ट्याक्क माछा के अरे खसी लगेर खसी रेडी गरेर पनि भुटुवा बनाइन्छ। भुटुवा बनाएको भिडियो पनि मैले राख्नेछु, तपाईँले त मेरो भिडियोलाई मजाले हेरिदिनु होला कस्तो छ। हजुरहरूले भिडियो हेर्नुहुन्छ, प्रतिक्रिया राखिदिनु हुँदैन, त्यसै भएर त्यसै गर्दा म त हजुरहरूको भिडियोमा गएर भिजिट गर्नलाई, हजुरहरूलाई भिजिट गर्नलाई मलाई असमर्थ हुन्छ क्या, किन आउँदैन यसको मात्रै भिडियो हेर्छु अनि त्यसले मेरो भिडियो हेर्दैन भनेर हजुरले अनफ्रेन्ड गर्नुहुन्छ होला, अनसब गर्नुहुन्छ होला। तर कस्तो भने हजुरले कमेन्ट छोडिदिनु कि केही नलेख्नु क्या, ए नराम्रो लेखिदिनु या नाइस लेखिदिनु या केही न केही लेख्नु कि बाटो खोलिदिनु, हजुरले ताला लगाएर राखिदिनुहुन्छ। त्यसैले गर्दा म तपाईँको भिडियोमा सम्म पुग्न असमर्थ हुन्छु। एउटा कमेन्ट गरिदिनु भयो भने म हजुरको भिडियो भिजिट गर्न सक्छु नि त, त्यसैले गर्दा कमेन्ट गरिदिनु पर्यो भनेको हो, नत्र मेरो भिडियोको लागि कमेन्टै चाहिएको होइन। कमेन्ट गर्नुको मुख्य उद्देश्य भनेको त्यही हो। हजुरको पनि च्यानल छ भने त हजुरले कमेन्ट गर्नुहुन्छ, हजुरले जति कमेन्ट गर्दै जानुहुन्छ नि हजुरको भिडियो, हजुरको नि च्यानल चाहिँ एकाउन्ट चाहिँ धेरै फैलिने हो क्या। खास भन्ने हो मान्छेले कस्तो सोध्छ भने अरूको भिडियो नहेरिदिने, आफ्नो मात्रै हेरोस् भन्ने, जबरजस्ती वाट्सएपमा पठाउने, फेसबुकमा पठाउने, मेरो भिडियो हेर कि हेर भन्ने, के अरे लाइभमा बस्ने, भिडियो हेरेर आउनु भन्नुहुन्छ नि, त्यो भनेको कर हो कि, एकदमै कर। तपाईँ केही नभन्नु, जोसुकै आफ्नो साथी होस् नहोस् सबैतिर जाने हजुरले एउटा न एउटा कमेन्ट छोडिदिनुहुन्छ भने तपाईँ आफै भाइरल हुनुहुन्छ क्या। किनभने कमेन्ट कसले गरेको भनेर उसले त्यो जसरी पनि तपाईँको कमेन्ट पढेपछि तपाईँको एकाउन्ट त्यसले तान्छ क्या। तानिसकेपछि त्यसले एकजनालाई भ्यू गऱ्यो भने उसको सपोर्टमा अर्को जान्छ क्या। हाम्रो कस्तो हुन्छ लाइभमा साथीहरूले मेरो भिडियो नयाँ छ हेरेर आउनु भयो भने त्यो जबरजस्ती भयो क्या, त्यस्तो ठिक होइन क्या खास भन्ने भए। एउटा मेरो सानो सुझाव मात्रै, भिडियो हेरोस् नहेरोस् त्यो त मान्छेले भिडियो हेर हेर भनेर हेर्नुको भनेको स्किप गरेर हेर्छन् क्या। आफ्नो मन खुसीले हेर्ने मान्छेले मजाले हेरिदिनुहुन्छ क्या। त्यो भनेको भ्युज मात्रै बढ्ने हो, त्यसको केही अर्निङको केही आउँदैन क्या, अर्थै भएन क्या त्यो। यतातिर हेर्नु बाहिरको भ्युज कस्तो राम्रो छ, किन जानु यहाँ, पोखरा जस्तै छ त है। हेर्नु त क्या दामी छ यार, क्या दामी हो बाहिरको। सम्झी हजुरले मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर हेर्छु नि।
पक्कै हेर्नुहुन्छ
अब मैले मेसेज गरेको हुन्छु त, अनि म लेख्न त आउँदैन, यस्तो नमस्ते ओके गरेर पठाइदिन्छु।
हो र? त्यही त, जे पठाइनु भयो। तर हाम्रो रुममा बुद्धि दाइले बहुत सपोर्ट गर्नुहुन्छ क्या मलाई, धेरै हेरिदिनुहुन्छ बुद्धि दाइले भिडियो। बुद्धि दाइको भिडियो पनि अब अपलोडै गर्नुहुन्न, मैले हेर्न त हेर्छु, सबै हेरिदिन्छु।
बुझ्यो?
धेरै अपलोड गर्नुहुन्छ, सायद अब दाइले घरतिर गएर कन्टिन्यू दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि समीर भाइले पनि गर्नुहुन्छ। समीर भाइको त मैले नै क्रेडिट गरेको, समीर भाइको त आफ्नै सन्तान जस्तो लाग्छ, मैले हेरिहाल्छु। तर धेरै मान्छेको मैले एकाउन्ट क्रेडिट गरिदिएँ, सबैजना जसले मैले गरे पनि उसले राम्रो गर्दै जाओस् होइन, मलाई पनि मैले गरेको मलाई माया लाग्छ, मैले पनि सपोर्ट गरिराखेको हुन्छ।
हजुर
रुमको मान्छे हाम्रो सम्धीले मलाई भिडियो हेरेर साथ दिनुहुन्छ भन्नुहुन्छ के अरे, खै कमेन्टै गर्नुहुन्न कि उहाँले।
नमस्ते गरेर मलाई लेख्नु पनि आउँदैन।
फेरि एउटै रुमको मान्छे, एउटै पार्टनर हामी फेरि।
नमस्ते पठाइदिन्छु है, ओके अरे नमस्ते पठाइदिन्छु त।
यो के हो सम्धि? यो
यो त मलाई पढ्नु पनि आउँदैन, कसरी भन्नु?
पढ्न त आउँदैन यो। तपाईँ हामी कहाँ बस्नुहुन्छ हजुर?
के अरे एल्टिना क्याम्प के भन्छ नि, अर्जेन्टिना क्याम्प।
त्यही हो, यो अर्जेन्टिना हो, अर्जेन्टिना नाइटहुड भन्छ नि, यो चाहिँ हामी बस्ने क्याम्प हो क्या।
त्यही त मलाई
अब हामी उता गइन्छ ट्याक्क गएर।
गाडी गाडी हेर्नु
त्यहाँ दोकान खुलेछ हो। अब हामी जाने हो ट्याक्क। हजुर गाडी हेर्ने यस्तो। आज नेसनल डे भनेको त खतरा राम्रो दिन भएछ त।
त्यही भएर हामी पनि आज मिलियो सम्झी सम्झी अनि घुम्नु गइरहेको छु धेरै दिन।
कहाँ जाने सम्झ्यो भन्नु त?
हामी यो सौदी मार्केट।
साउदीमा।